यो अस्तिनबाट लागेको हाम्रो सीप तथा रोजगार मेला 2082 यो आयोजक चाहिँ यसको धनगढी उपमहानगरपालिका रहेको छ। कफी बरिस्टा रहेको छ, stall number 22, waiter waitress 23 number, fast food cook 24, bakery 25 रहेको छ। यता पुरोहित 18, फर्निचरको, अनि यसको चाहिँ केही छैन। इसिडी शिक्षकहरूको यहाँ रहेछ। अहिले क्लास भइरहेछ यता, के सम्बन्धी भइरहेछ क्लास चाहिँ, कुन विषयमा हो, कस्तो क्लास? हजुर, पुरोहितको। ए, पुरोहितको क्लास यता भइरहेको छ। यो कति गतेदेखि कति गतेसम्मको लागि हो यो? 40 दिनको लागि। सुरु भएको कति दिन भयो? 15-16 दिन भइसक्यो। तिर चाहिँ अब यो फास्ट फुडहरूको यो वर्कसप रहेको छ। यहाँ चाहिँ मोमोहरू अनि यहाँ प्रयोगात्मक यो क्लासहरू भइरहेको छ यता। यो सामग्रीहरू सेलमा पनि हो?
सेलमा होइन सर।
यहाँ सबैलाई ट्रेनिङहरू प्रशिक्षणहरू दिइरहेको छन् इन्स्ट्रक्टरहरूले। एकदमै उत्कृष्ट काम रहेको छ धनगढी उपमहानगरपालिकाको। इलेक्ट्रिक कारको नम्बर 1 मा रहेको छ स्टल, नम्बर 2 मा मोटरसाइकल स्कुटर मर्मतको, वेल्डिङको, रेफ्रिजरेटर एसी प्राविधिक, इलेक्ट्रोनिक्स, मोबाइल सिसिटिभीको फोटोग्राफी तथा ड्रोन अपरेसन, प्लम्बिङको, लेखा व्यवस्थापनको, वेल्डिङ, इलेक्ट्रिकल वायरिङ सम्बन्धीको यहाँ रहेको छ तालिम। डिजिटल मार्केटिङको तालिम यहाँ भइरहेको छ। त्यसपछि बेदबास क्राफ्ट हस्तकला सामग्रीहरूको यहाँ रहेको छ। अन्य जाति जात जाति पोसाकको यहाँ रहेको छ। बुटिक तथा कढाई यता भइरहेको छ र एडभान्स ब्युटिसियनको कोर्स तालिमहरू यहाँ भइरहेको छ। यो भर्खरै सुरुवात भइरहेको छ हेयर कटिङको। त्यहाँ 9 नम्बरमा, 10 नम्बरमा राणा थारू पोसाक, डगौरा थारू पोसाकको तालिम यहाँ भइरहेको छ। यसरी यहाँ विभिन्नलाई रोजगार दिने कार्यले यहाँ सम्पूर्ण बेरोजगारहरूलाई रोजगार दिने हेतुका साथ यहाँ यो मेला आयोजना गरिएको हो, रोजगार मेला। जोराइल गाउँपालिकाको स्टल, स्थानीय तह, अनि यता रहेको छ आर्ट क्राफ्ट डिजाइन सेक्टरको, Nepal Youth Foundation, hospitality sector, academic service sector, ICT sector, automobile sector, job demand collection यता गरिँदो रहेछ, ट्रेनिङ रजिस्ट्रेसन यता, अनि जब सिकर रजिस्ट्रेसन यता, नेसनल कम्प्युटर यहाँ। पसलको नाम के छ दाइ? महेन्द्रनगर कुन गल्लीमा छ?
ए गल्ली होइन, यही हो।
पसल छैन, पसल
ए, घरमा छ, घरमा होइन, घरमा छ, मैले देखाएको छु घरमा।
कहाँनिर हो दाइ घर तपाईँको?
यतातिर छ क्या? के नाम बिर्सेँ म यहाँ।
जुडा हो? जुडा कि जुडा कहाँ पर्छ यो जुडा चाहिँ?
जुडा जुडा
सुडाको यता। सुडा होइन?
जुडा जुडा 7 नम्बर शुक्लाफाटा 7।
ए हो, शुक्लाफाटा 7 हो।
भाँडा बनाइदिने घर कहाँबाट कसैले औँला लगाइदियो बताइदिनु काठको भाँडा
हो? त्यो मेन अगाडि छ त्यहाँ घरको।
यो तपाईँले तालिम कतैबाट लिनुभयो कि?
नै इन्टरनेटबाट।
आफै इन्टरनेटबाट सबै? ओ my God, खतरा हुनुहुँदो रहेछ। दाइको नाम?
मेरो नाम भक्तबहादुर महरा।
ए, यो अहिले त बिटरुटको पनि मोमो हुँदैछ, अनि
कलर हालेको मोमो हुन्छ।
चुकुन्दरको, कोदोको, अनि त्यो पालकको, त्यसै।
तपाईँ भिजिटर हेर्न आउनुभयो, अवलोकन गर्न आउनुभयो, कहाँदेखि आउनुभयो?
हजुर, म बझाङदेखि।
हजुर, बझाङदेखि।
बझाङदेखि।
ए, कति दिन भयो यहाँ आएको?
बझाङ हिजो आएको।
ए, जुन यो तपाईँले अहिले वेटरको यो तालिम लिँदै हुनुहुन्छ, यो कति दिनको तालिम हो?
यो चाहिँ 40 दिनको तालिम हो। यो चाहिँ
अनि यो तालिमको बारेमा यसरी यो चाहिँ धनगढी उपमहानगरपालिकाले यो रोजगार मेला खोलेको छ, तालिमहरू विभिन्न यो रोजगारीको लागि तालिमहरू अहिले यो प्रशिक्षण गरिरहेको छ भनेर यो तपाईँले कहाँबाट थाहा पाउनुभयो अनि कसरी एप्लाई गर्नुभयो, यसको बारेमा जानकारी दिनु न।
यो चाहिँ हरेक वडामा भयो, तपाईँको सूचना आएको थियो वडामा पनि, गाउँ गाउँमा अब भन्नु पर्यो।
ए,
अनि अनलाइनमा पनि, वेबसाइटमा पनि इन्फर्मेसन त हामीले पाएको हौँ। मैले चाहिँ फर्म चाहिँ अनलाइनबाट भरेको हो। यो सिप मेला तथा रोजगार यो स्टार्ट हुनुभन्दा 2 महिनादेखि नै फर्म चाहिँ स्टार्ट भएको थियो हाम्रो।
अनि यसमा चाहिँ कुनै एउटा लिमिट सङ्ख्या छ कि अनि जति पनि युवाहरूले तालिम लिन खोजिराख्नु भएको छ उहाँ सम्पूर्णलाई नै हो यो तालिम प्रदान गर्ने?
नै यसमा चाहिँ अब लिमिट सङ्ख्या छ, 25 जनाको चाहिँ कोटा हुन्छ यसमा चाहिँ।
25 जना।
अहिले चाहिँ वेटरमा पनि हाम्रो खाली छ।
सोची यो तालिम मात्र दिने कार्य हो कि तालिम प्राप्त गरिसकेको व्यक्तिहरूलाई यो रोजगारी पनि कतै यो प्लेसमेन्टहरू गराइदिने त्यस्तो केही छ, रोजगारी दिने?
यहाँ तालिम मात्र होइन कि रोजगारीको लागि धेरै होटलबाट पनि आइरहेछन्, अनरहरू आइरहेछन्, म्यानेजरहरू पनि आइरहेछन् यहाँ कि हामीलाई अब यहाँ हामीलाई हेर्न आइरहेछन्, कसरी गरिरहेछन्।
ए,
अब पछि हामीलाई चाहिँ जब अपर्च्युनिटी दिनलाई उनीहरू चाहिँ भिजिटमा आइरहेछन्।
अनि
छ, ठिकै छ, अरूभन्दा नि एकदम राम्रो छ यहाँ तालिम।
अहिले कहाँबाट हुनुहुन्छ तपाईँ?
म चाहिँ बुद्धचोक, मेरो अब बसाइ चाहिँ यहाँ छ, गाउँ चाहिँ भन्नु पर्यो उर्मा, वडा नम्बर 15।
उर्माबाट। अनि तपाईँको निश्चित तपाईँको नाम?
मेरो नाम निरज चौधरी,
निरज चौधरी। कताबाट हुनुहुन्छ?
यही शिवनगर धनगढी वार्ड नम्बर 1 देखि।
वार्ड लिइराख्नु भएको छ।
हजुर नमस्कार सम्पूर्णलाई, मेरो नाम चाहिँ निकेश पन्त। मैले चाहिँ हेयर कटिङमा तालिम लिइरहेको छु।
ए, कति दिन भयो?
अहिले भयो 10-11 दिन भयो।
10-11 दिन। ए, मतलब यो सुरु भएको नै 10-11 दिन भयो।
हजुर
तपाईँले यसको बारेमा कसरी जानकारी पाउनुभयो?
मैले यो साथीहरूको माध्यमबाट, मिडियाको माध्यमबाट नै थाहा पाएको।
अहिले तपाईँ के पढ्दै हुनुहुन्छ? कति क्लासमा हो पढ्दै?
अहिले मैले ब्याचलर अध्ययन गरेर अहिले खाली भएको टाइममा चाहिँ अब मैले आर्ट्सबाट गरेँ बिएसडब्ल्यू।
ब्याचलर केबाट गर्दै हुनुहुन्छ? आर्ट्सबाट। कम्प्लिट भइसकेको हो कि या रनिङ हो?
अब कम्प्लिट भयो भनौँ।
कम्प्लिट भइसक्यो आर्ट्सबाट।
हजुर,
अनि त्यसपछि तपाईँले चाहिँ कहाँबाट हुनुहुन्छ तपाईँ चाहिँ?
म यहीँ धनगढी 5।
धनगढी वडा नम्बर कति? 5 भनेपछि जहीँबाट।
अब विभिन्न किसिमको तालिमहरू छ, कफी बारिस्ता, बेकरी अनि पुरोहितको तालिम, अनि यो ब्युटी पार्लर।
अनि यो तालिम लिइसकेपछि के गर्ने योजना छ त?
तालिम लिइसक्यो भने आफ्नै व्यापार व्यवसाय
नेपालभित्रै नै गर्ने उद्देश्य हो कि या बाहिर गएर काम लाग्छ सिप सिकौँ भनेर यो सिप सिकिरहेको?
हजुर, यो बाहिर भित्र जता पनि काम लाग्ने हुनाले हजुर इन्टरनेसनल।
जता मौका मिल्छ त्यसको लागि। नमस्कार, म अरविन्द देउवा, धनगढी उपमहानगरपालिका वडा नम्बर 6 को बासिन्दा। अनि म चाहिँ आज चाहिँ बजार आफ्नो व्यक्तिगत कामले आएको थिएँ र दाजुसित भेट हो। क्यामेराम्यानमा दाजु हुनुहुन्छ लालबहादुर देउवा दाजु, अनि उहाँले चाहिँ खिच्दै हुनुहुन्छ। अनि दाजुले भन्नुभयो यता यो चाहिँ प्रदेश स्तरीय सीप तथा रोजगार मेला 2082 धनगढी उपमहानगरपालिकाले आयोजना गरेको छ, एकछिन जाम अनि काम लाग्छ तँलाई भनेर लिएर आउनुभयो र धेरै धेरै धन्यवाद दाजुले ल्याउनु भएकोमा। अनि यसको बारेमा बुझ्दाखेरि मलाई चाहिँ के कुरा भन्न मन लाग्यो चाहिँ, यो चाहिँ 2081 सालमा पनि सञ्चालन गरेको र अनि अहिले यो दोस्रो पटक निरन्तरता यो मेलालाई दिएको छ। अनि जस कारण चाहिँ पहिले चाहिँ 16 विधामा चाहिँ यहाँ तालिम दिएको थियो भने अहिले 22वटा विधा रहेको छ। अनि पहिलेको चाहिँ यो सञ्चालन गर्दाखेरि चाहिँ करिब बजेट 4 करोड जति भयो, अनि अहिले चाहिँ त्योभन्दा बढी नै खर्च लाग्ने अनुमानित यहाँ गरिएको छ। किनभने अहिले विभिन्न अहिले धेरै ठुलो चाहिँ यो सञ्चालन गरिएको छ, विधाहरू पनि धेरै समेटिएको छ। अनि यहाँ चाहिँ 600 जनालाई रोजगारी दिने हिसाबले चाहिँ यहाँ तालिमहरू प्रदान गरिएको एउटा विधामा, जस कारणले चाहिँ आवेदन दिने चाहिँ 4600 परेको थियो। 4600मा 600लाई मात्र यहाँ चाहिँ दिनको 3वटा क्लासहरू सञ्चालन हुन्छ, जुन एउटा क्लासको चाहिँ उहाँहरूले 1600देखि 1800 प्राप्त गर्नुहुन्छ। यसरी नै यो एकदमै भव्य रूपमा चाहिँ यहाँ सञ्चालन भइरहेको छ, देख्न सक्नुहुन्छ। यतातिर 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 विद्यार्थी आएर अवलोकन गर्दैछन् विभिन्न विद्यालयबाट। र अनि यहाँ चाहिँ प्रत्येक वर्ष 600वटा व्यक्तिहरूले रोजगारी पाउने यहाँ चाहिँ अपेक्षा गरिएको छ र उहाँले तालिमहरू पनि लिएको छन् यहाँ।
र अब यसै क्रममा चाहिँ यो जुन अहिले उपमहानगरपालिकाको यो नेतृत्व गरिराख्नु भएकोले चाहिँ यो ल्याएको काम एकदमै उल्लेखनीय, सराहनीय छ। र यसै क्रममा अब नयाँ आउने नेतृत्व गर्ने व्यक्तिले पनि उहाँले यो रोजगारी मेलालाई निरन्तरता दिनुहुन्छ भन्ने अपेक्षा लिएको छौँ। धेरै धेरै धन्यवाद।
ल, thank you.